प्रस्तुत छ विक्रम सम्वत 2081 भदौ 7 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको माझमा भदौ 7 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरूको माझमा भदौ 7 गतेको दिन कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। तपाईँको लागि दिन कस्तो रहेको छ पुरै चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर अगाडि बढ्नुहोला। मित्रहरू, हजुरहरू उपत्यका भित्रमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ र तपाईँले 4-5 जना मिलेर आफ्नै घरमा आफ्नै अफिसमा बोलाएर चिना टिप्पणी कुण्डली हेराउने इच्छामा हुनुहुन्छ भने पनि बोलाएर हेराउन सक्नुहुनेछ। कतिपयले गुरु हजुरलाई बोलाउन मिल्छ कि मिल्दैन भन्नुहुन्छ, अवश्य अब मिल्छ। चिना टिपन वास्तु हेराउनको लागि तपाईँले बोलाउन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूले मलाई भेटेर मेरो घरमा मेरो वासस्थानमा आएर हजुरहरूले भेटेर लाभ लिन सक्नुहुनेछ, चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ, कुनै पनि पूजापाठ लाखबत्ती बाल्नेदेखि लिएर कुनै पनि पूजापाठ ग्रह शान्तिको लागि तपाईँले परामर्श लिन सक्नुहुनेछ। पूजापाठको लागि ब्राह्मण चाहिएको अवस्थामा पनि सम्पर्क गर्न सक्नुहुनेछ। भने अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडेर लाभ लिन सक्नुहुन्छ। कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट कसरी निस्किने होला, तन्त्र मन्त्रको प्रभावमा आइएको छ अथवा केही त्यस्तो ग्रह दशाले सताएको छ भने पनि विशेष किसिमले तपाईँलाई हामीहरू परामर्श र ग्रह शान्तिको बाटो पनि लगाइदिनेछौँ। यो सानो जानकारी गराउँदै अब भने आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 भदौ 7 गते शुक्रबार, तदनुसार सन् 2024 अगस्त 23 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भदौ कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। रेवती नक्षत्र, शूलयोग, कौलवकरण, आनन्दादि युगमा श्रीवत्स योग रहेको छ भने आज चन्द्रमा मीन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:32 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:15 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। बिहान 7:15बाट बिहान 8:52 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनको राम्रो समय, उन्नति प्रगतिदायक समय भनिन्छ। 8:52बाट बिहान 10:29 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा सर्वोत्तम, सबैभन्दा उत्कृष्ट राम्रो समय भनिन्छ। बिहान 10:29बाट मध्याह्न 12:06 जाँदासम्म काल बेला रहेको छ भने 12:06बाट दिउँसो 1:43 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ भने काल बेलालाई सबैभन्दा नराम्रो अशुभ समय भनिन्छ। 1:43बाट दिउँसो 3:19 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ भने 3:19बाट बेलुका 4:56 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। 4:56बाट बेलुका सूर्यास्तसम्म भने चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आटे ताकेको क्षेत्रहरूमा बिस्तारै लाभ मिल्छ, आत्तिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो धन मालको चाहिँ अलिकति सुरक्षा गर्नुपर्छ है। कहीँ कतैबाट वस्तुहरू हराउन सक्छ कि अथवा कहीँ कतै चोरी हुन सक्छ कि भन्ने दिन हो। आज पारिवारिक केही किचलो झमेलाहरू आउन सक्छन्, पारिवारिक समस्याले आज अल्मल्याउन सक्छ भन्ने दिन हो भने आज कहीँ कतैबाट अप्रिय समाचारहरू सुन्दा मन विचलित हुन सक्छ, अलिकति खिन्नता आउन सक्नेछ, मनमा दोधार रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ अथवा गरौँ कि नगरौँ कि, यस्तो किसिमले चाहिँ मन अलिकति विचलित हुन सक्छ।
त्यो भएको कारणले हजुरहरू नआत्तिकन आफ्नो काममा चाहिँ फोकस गरेर अगाडि बढ्नु पर्दछ। बाहिरी कुराहरूलाई त्यति वास्ता नगर्दा हुन्छ हैन। आजको दिनमा हजुरहरूको काममा अलिकति व्यस्तता बढ्नेछ। शरीरमा आलस्यताले तपाईलाई ग्रसित गराउन सक्छ। आज अलिकति शरीर थाकेको महसुस हजुरहरूलाई हुनेछ। आज हजुरहरूले धार्मिक क्षेत्रमा रुचि बढाएको राम्रो हुनेछ। तीर्थ मठ मन्दिरको दर्शन, सामाजिक सेवा अथवा दिन दुखी गरिब गुरुबाहरूलाई गरेको सेवा, यस्तो कार्यले तपाईको मन प्रसन्न हुन्छ र उनीहरूको आशीर्वादले कार्यमा पनि सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो दैनिक काम धन्दा, बन्द व्यापार, नोकरी पेसामा देखिएका समस्याहरूलाई सुधार गर्नपट्टि लाग्नुपर्छ। त्यस्तै गरेर सम्बन्धमा पनि केही समस्याहरू थिए भने ती समस्यालाई सुधार गर्नपट्टि लाग्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्नको लागि अलि धेरै मेहनत गर्नुपर्छ। अनि आज अगाडि बढ्दै गर्दाखेरि बिना योजना अगाडि बढियो भने फेरि दुःख पाइन्छ कि भन्ने दिन भएको कारणले योजनापूर्वक अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूले अलिकति समयको विचार गर्नुपर्छ, कुन समय सही हो कुन समय होइन, हैन। यसरी समयको विचार गरेर सही समयमा सही लगानी गरियो भने लाभ प्राप्त गर्न सकिन्छ, होइन भने त त्यसको विपरीत हुन्छ। आज अलिकति रमाइलो हैन, विलासिताका चिजहरूप्रति तपाईको मन आकर्षित हुनेछ। आज अलिकति केही खर्चमा वृद्धि हुन सक्छ, खर्चमा पनि कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईलाई आश्वासन दिने व्यक्तिहरू धेरै हुन सक्छन्। यस्तो यो आश्वासन दिने व्यक्तिहरूको भर खासै पर्नु त्यति राम्रो मानिँदैन, तर भरै नपर्नु भन्ने चाहिँ होइन, तर तपाईलाई आश्वासन दिने व्यक्ति कस्तो छ भनेर चाहिँ आफैले विचार गर्नुपर्छ। आज हरेक काम गर्दै गर्दाखेरि घर परिवारको सल्लाह सुझाव लिएर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ भने आजको दिनमा परिवारदेखि अलिकति केही टाढा रहेका जनहरूले भने केही हदसम्म लाभ प्राप्त गर्न सक्छन्। प्रवासमा रहेका जनहरूका लागि सामान्य लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो दिनमा शुभ समयमा गर्दा ठिक हुन्छ। बरु नयाँ काम भन्दा पनि रोकिएका पुराना कामहरूलाई निरन्तरता दिँदा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा कहीँ कतै लगानी गर्ने सोच तपाईमा आउन सक्छ, तर लगानी गर्नका निमित्त पनि दिन राम्रो होइन। आज काम गर्दै जाँदाखेरि अवसरहरू तपाईहरूलाई प्राप्त हुन्छन् हैन, अवसरहरूलाई तपाईले गुम्न दिनु हुँदैन। आज केही आफ्नो सम्बन्धमा रहेका असमझदारीहरूलाई हटाउनको निमित्त तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज गृहिणी वर्गहरूको कार्यमा, घरको कार्यमा व्यस्तता बढ्न सक्छ। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सामान्य छ। आज आरोप प्रत्यारोपको हो आफूले सामना गर्नुपर्छ भन्ने दिन हो भने प्रेम प्रेमिकाहरूका लागि आज अलिकति बोल्दाखेरि विचार पुर्याउनुपर्छ। आफू बोलेको बोलीले आफ्नो प्रेमीको मन दुख्न सक्छ। प्रेम सम्बन्धमा सामान्य खटपट नआउला भन्न सकिँदैन, त्यसले गर्दा बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ मंगल, शुभ रङ रहेको छ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले दैनिक गर्दै आइरहेका, भन्दै आइरहेका कामहरूमा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरले जुन क्षेत्रमा मेहनत गर्नुभएको छ अथवा तपाईले जुनसुकै क्षेत्रमा काम गरे पनि आज हजुरको कामबाट अरू प्रभावित हुन्छन्। आज हजुरको कामको प्रशंसा हुन्छ, कामको कदर हुन्छ भन्ने दिन हो। आज हजुरहरूले दिगो फाइदाका लागि, दिगो लाभको लागि प्रयत्न गर्नुपर्छ। आज दिगो लाभको निमित्त कहीँ कतै लगानी गर्न अवसरहरू तपाईलाई मिल्छन् भन्ने दिन हजुरहरूको लागि हो। आज तपाईले आँटे ताकेका कार्यमा सफलता मिल्दा तपाईको आत्मबल बढेर जानेछ, जोस जागरमा वृद्धि हुनेछ भन्ने दिन हो। सामाजिक क्षेत्रमा काम गर्ने जनहरू अथवा उच्च पद ओहदामा रहेर काम गर्ने जनहरूले आज नाम दाम प्रतिष्ठा बटुल्न सक्छन् भन्ने दिन हो। भने आज हजुरहरूले नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ, नयाँ नयाँ काम गर्ने अवसरहरू प्राप्त हुनेछ भन्ने दिन हो। आज हजुरहरूको आय आम्दानीमा पनि क्रमिक रूपमा वृद्धि हुँदै जान्छ। आज ब्याङ्क ब्यालेन्स बढाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले कहीँ कतै पैसाहरू फसेको छ हैन, कहीँ ऋण लगेको पैसा कसैले दिएको छैन, नउठेको पैसाहरू फसेको पैसाहरूलाई उठाउन तपाईले प्रयत्न गर्नुपर्छ, लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर सुख शैलका कुराहरू पनि प्रयोग गर्ने, आज सुख शैलका कुराहरू घरमा ल्याउने, ठुला महँगा वस्तुहरू किन्ने दिन पनि हजुरहरूका लागि हो। प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूले राज्यबाट केही लाभहरू लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज काम गर्दै जाँदाखेरि हजुरहरूले आफूभन्दा अग्रज अलि ठुला बडाको सहयोग लिनुपर्छ। काममा ठुला बडाको सहयोग लिएर अगाडि बढ्यो भने जस्तो सुकै काम पनि बन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। आज तपाईले धेरै समयदेखि भेटघाट नगरेका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। आज शत्रु पक्षहरू कमजोर रहनेछन्। कुनै पनि किसिमका मुद्दा मामिलाहरू चलिरहेका थिए, अदालत धाइरहनु भएको थियो भने त्यहाँनिर न्यायालयको न्यायिक पक्ष तपाईप्रति हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर परिवारका सदस्यलाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुपर्छ। आज अरूहरूलाई पनि अर्ती उपदेश दिइरहनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू कहीँ यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा आरामदायी रहनेछ। यात्रामा नयाँ साथीभाइहरू बन्न सक्छन् भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिताहरू हुँदैछन् अथवा कहीँ प्रतिष्ठाका निमित्त केही हुँदैछ अथवा कहीँ चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सामान्य मेहनतले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूको बोलीको प्रभाव रहन्छ, अरूको मन जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज राम्रै लगाऊ राम्रै खाउँ भन्ने तपाईमा सोच विचार आउनेछ। राजनीतिक क्षेत्रमा लागेका जनहरूले पनि राज्य पक्षबाट जनता पक्षबाट लाभ लिन सक्छन् भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि सम्बन्धमा भएका खराबीहरू समाप्त भएर जानेछन्। आज हजुरहरूले विशेष किसिमको शान्ति रमाइलो वातावरण प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हुनुहुन्छ कुलदेवता। ओम कुलदेवाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुन्छ। हजुरहरूलाई आज भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूलाई कुनै ठाउँमा केही नेतृत्व प्राप्त हुन्छ, आज जिम्मेवारी बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्, जसले तपाईले भोलिका दिनमा पनि उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि विषयको प्रतीक्षामा हुनुहुन्थ्यो भने, कुनै विषयको रिजल्टमा हुनुहुन्थ्यो, रिजल्ट कुरिरहनु भएको छ भने राम्रो नतिजा आउँछ भन्ने दिन हो। आज हजुरहरू आज परिणाममुखी काममा खट्न सक्नुहुन्छ।
परिणाममुखी क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रयत्न गर्दै जाने हो भने श्रमिक वर्गहरूले पनि धेरै लाभ लिन सक्छन्, आफूले मेहनत गरेको फल प्राप्त गर्न सक्छन् भन्ने दिन श्रमिक वर्गका लागि रहेको छ भने तपाईहरूले दैनिक गर्दै आइरहेका काम धन्दा, बन्द, व्यापार, उद्योग, कल कारखाना, नोकरी पेसाहरूमा पनि आज लाभ हुन्छ। आज हजुरहरूको बोली बिक्ने दिन हो, बोलीको प्रभाव रहन्छ भन्ने दिन हो। आज हजुरहरू जुन काममा प्रतीक्षारत हुनुहुन्थ्यो, जेका लागि प्रतीक्षारतमा तपाईँ रहनु भएको छ, चाहे त्यो कुनै काम हुन सक्छ, चाहे त्यो कुनै वस्तु प्राप्ति हुन सक्छ, चाहे त्यो कुनै व्यक्तिसँगको भेटघाट हुन सक्छ, तपाईँको प्रतीक्षा आज सफल हुनेछ, प्रतीक्षा पूर्ण हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। साथीभाइ इष्टमित्रहरूबाट भरपूर साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज कृतिमानी काम हजुरबाट सम्पन्न हुनेछ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्नको निमित्त दिन असाध्यै राम्रो छ। नयाँ काम सुरु गर्न सकिन्छ। अझ केही कामहरू रोकिएका छन् भने त्यस्ता पुराना कामलाई पनि अघि बढाउँदा तपाईले दोहोरो तेह्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कहीँ कतै यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा पनि तपाईको सफल रहनेछ, यात्रा आरामदायी रहनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरू परिपूर्ण भएको पाउनुहुनेछ, जसले गर्दा मन प्रसन्न हुनेछ। सामाजिक क्षेत्रमा सामाजिक कार्यमा अग्रसरता बढ्नेछ। आज आफन्त कुटुम्बजनहरूका काममा पनि अग्रसरता बढ्नेछ। आज कहीँ कतै जिम्मेवारी लिएर अर्कैका कामहरू सम्पन्न गरिदिनु पर्ने तपाईलाई त्यो अवस्था आउनेछ भन्ने दिन पनि हो। आज हजुरहरूले आफ्ना महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदाखेरि नाम दाम इनाम सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर आफ्नो लगनशीलता, आफ्नो मेहनतलाई भने तपाईहरूले घट्न दिनु हुँदैन। अनुशासनमा रहेर अगाडि बढ्यो भने लाभ हुन्छ, होइन हेलचक्राइ गरियो भने त फेरि विपरीत फल तपाईहरूलाई प्राप्त हुन्छ भने धार्मिक क्षेत्रमा खट्ने जनहरूको आज राम्रो वर्चस्व रहनेछ। तपाईहरूले आज सबैलाई प्रभावित पार्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। भने आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले सबैलाई समेटेर हिँड्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूले सबैलाई सम्मान दिनुपर्छ। यसको मतलब के हो त भन्दाखेरि हरेक व्यक्तिलाई हजुर हजुर भन्ने, हरेक व्यक्तिसित सानो हुने, झुक्ने गर्नुपर्छ। आज आफ्नो चाहिँ रिस, राग, आवेग, उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ। उत्तेजना त आउन सक्छ, रिस उठ्न सक्छ, तर कन्ट्रोल गर्नुपर्छ। आज रिसाइयो भने आफैलाई हुन त रिसाएर कहिले पो कसलाई फाइदा हुन्थ्यो र, तर आज रिसाइयो भने त झन् बढी घाटा हुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज केही वस्तु, केही उपहारहरू प्राप्त हुन सक्छन्। दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता हुनुहुन्छ भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा हजुरहरूले 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 62% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको लामो समयदेखि भेटघाट नभएका साथीभाइहरूसँग, आफन्त कुटुम्बहरूसँग भेटघाट हुनेछ भन्ने दिन रहेको छ। साथीभाइ, इष्टमित्र, कुटुम्बहरू, घर परिवारमा रहेका समस्याहरूलाई तपाईहरूले हल गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। आज विगतमा तपाईले कसैलाई दिएको वचन पुरा गर्नका निमित्त अलिकति दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा आफ्नो दैनिक काम धन्दा, बन्द, व्यापार, नोकरी, पेसा जे छ हजुरको दैनिक गर्दै आइरहेको त्यसमा चाहिँ अलि बढी ध्यान दिनुपर्छ।
काममा फोकस गरिएन, हेलचक्राइ गरियो भने फेरि यतापट्टि कामहरू बिग्रिन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज धार्मिक क्षेत्र, परोपकारी क्षेत्र, राजनैतिक क्षेत्रमा हजुरको चासो बढ्नेछ। राजनैतिक क्षेत्रमा रहेका जनहरूले आज विभिन्न किसिमको आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्छ, तर पनि तपाईँ नआत्तिनु होला। तपाईँ धैर्य गरेर अगाडि बढ्ने हो भने फेरि पछि अहिले जसले आरोप लगाइरहेका छन् तिनै व्यक्तिहरूले तपाईँलाई राम्रो भन्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई कहीँ कतैबाट नेतृत्व प्राप्त हुन सक्छ, तपाईँको काँधमा जिम्मेवारी बढ्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर सामाजिक कार्यमा हजुरहरू संलग्न हुनुपर्छ, हैन? अलिकति सामाजिक कार्यमा अग्रसर तपाईँ चाहिँ रहनुपर्छ। कहीँ कतैबाट सामाजिक जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था पनि रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आजको दिनको लागि भन्दा पनि दूरगामी भविष्य सम्झिएर आफू खट्नुपर्छ, दूरगामी भविष्य सम्झिएर तपाईँहरूले चाहिँ काम गर्नुपर्छ भन्ने दिन हो। आज अलिकति काम गर्दै जाँदाखेरि सामान्य विघ्न बाधाहरू आउन सक्छन्, चुनौती आउन सक्छन्, तर धैर्यताका साथ तपाईँ अगाडि बढ्नुपर्छ। धैर्यताको बाँध फुट्न दिनु हुँदैन। आफू निराश नहुने, अरूको अगाडि जोसिलो हँसिलो भएर काममा अगाडि बढ्नुपर्छ। यदि तपाईँ जोसका साथ अगाडि बढे लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। हुन त आज कहीँ कतैबाट केही अशुभ समाचार पनि सुन्नुपर्ने अवस्था चाहिँ रहन सक्छ, जसले गर्दाखेरि अलिकति केही डर त्रास चाहिँ हुन सक्छ। मनमा सामान्य बेचैनी रहन सक्छ भन्ने दिन पनि हो। केही दुविधाहरू पनि रहन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले बोल्दै गर्दाखेरि आफ्नो वाणीमा भने कन्ट्रोल गरेको हुनुपर्छ। वाणीमा संयमता अपनाइएन भने बन्नै लागेका कामहरू पनि बिग्रन्छन् कि भन्ने दिन हजुरहरूका लागि हो। आज विगतमा आफूले गरेका कामको अलिकति याद आउँछ, हैन? चाहे त्यो सफलताको क्षेत्र होस्, चाहे असफल भएको कुरा होस्, चाहे त्यो प्रेमका कुरा होस्, चाहे त्यो आफूले कसैलाई गरेका सेवाका कुरा, सहयोगका कुरा हुन सक्छ, जे पनि हुन सक्छ। त्यो पुराना यादहरूले आज अलिकति सताउँछ। आफूलाई पुराना कुराहरू सम्झेर आफैलाई आफै हाँसो पनि उठ्छ भन्ने दिन हो। आज सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ, जति पनि कर्मचारीहरू हुनुहुन्छ, अलिकति ख्याल गर्नुपर्छ काममा। काममा ख्याल गरिएन भने फेरि त्यहाँ त झन्झट बेहोर्नुपर्छ है भन्ने दिन हजुरहरूका लागि हो। आज शत्रु पक्षले तपाईँको खुट्टा तान्ने काम गर्न सक्छन्, त्यो भएको कारणले शत्रुबाट आज टाढै रहेको राम्रो हुन्छ। वाद विवाद, झै झगडा, मुद्दा मामिलाबाट टाढा रहेको राम्रो हुनेछ भने आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि तपाईँ सजग रहनुपर्छ। तपाईँलाई चोटपटक नलाग्ला भन्न सकिँदैन, त्यसले गर्दा आफू यात्रामा पनि सजग रहने, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने गरेर अगाडि बढे राम्रो हुन्छ। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सामान्य हजुरहरूले एकअर्काको भावनालाई कदर गर्दै अगाडि बढ्नुपर्छ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले पनि पार्टनरको कुरा सुन्नुपर्छ। कुरा सुनिएन भने फेरि गडबड हुन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं चन्द्रमा रहनु भएको छ। मन्त्र रहेको छ ओम सोम सोमाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 53% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू आउन सक्छन्, धेरै विघ्न बाधाहरू आउन सक्छन्। त्यसले गर्दाखेरि कता कता अलिकति खिन्नता आउने हो कि, कता कता निराशाले छाउने हो कि भन्ने दिन हो। आज हजुरहरू पुराना समस्याहरूलाई हल गर्नका निमित्त सक्रिय रहनुपर्छ, होइन भने त फेरि झन्झन समस्याको दलदलमा फसिन्छ। पहिला पुराना आफ्नो चाहिँ घर परिवारका समस्याहरू हुन सक्छन्, प्रेम सम्बन्धमा हुन सक्छ, दाम्पत्य सम्बन्धमा हुन सक्छ, दैनिक गर्ने काममा हुन सक्छ। त्यस्ता समस्यालाई सल्ट्याउने गर्नुपर्छ।
होइन यत्तिकै ती कार्य त्यस्ता समस्यालाई वास्तै नगरी अगाडि बढ्ने अनि हेलचक्राइ गर्ने गरियो भने झन समस्या हुन्छ भन्ने दिन हो। आज सकेसम्म मुद्दा मामिला वाद विवाद झै झगडा तर्क बहस जस्ता कुराहरूबाट टाढा रहँदा राम्रो हुन्छ। आजको दिनमा काममा अलिकति ढिलासुस्ती भएको महसुस पक्कै पनि हजुरहरूलाई हुनेछ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर काम गर्दै जाँदाखेरि आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्नुपर्छ। आफूले विगतमा गरेका कमी कमजोरीहरूलाई सुधार्ने प्रयत्न गर्नुपर्छ। विगतमा भएका कमी कमजोरीहरू सुधार गरेर अगाडि बढ्नुपर्छ भने विगतमा आफूले कहीँ कसैलाई चाहिँ केही भनिएको थियो भने उनीहरूसित सम्बन्ध सुधारका लागि आफूले चाहिँ आफूबाट टाढेका व्यक्तिहरूलाई नजिक बनाउनका निमित्त पनि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले केही कामहरू गर्दै हुनुहुन्छ भने गोपनीयताका साथ गर्दा राम्रो हुन्छ। आफ्नो चाहिँ कामहरू चाहिँ सबैलाई बताइरहनु पर्ने आवश्यकता छैन। गोप्य रूपमा अगाडि बढ्ने हैन, आफ्ना योजनाहरू सबैलाई भन्दै हिँड्यो भने झन काममा चाहिँ विघ्न बाधा आउँछ कि, झन काम बनेन भने लास्टमा चाहिँ गएर उनीहरूले तपाईँलाई खिस्याउँछन् कि भन्ने दिन हो। आज हल्लाको पछाडि दौड्नु हुँदैन। हल्लाको पछाडि दौडियो भने बर्बाद हुन्छ। यो हल्लाले तपाईँलाई बर्बादीतर्फ लैजान्छ। तपाईँको कारणले हल्लाको पछाडि नदौड्ने, कुसङ्गत चाहिँ नगर्ने हैन, राम्रा सज्जनहरूको चाहिँ सङ्गत गर्ने गर्नुपर्छ। आज आफ्नो बहुमूल्य वस्तुहरूको पनि ख्याल गर्नुहोला, होइन भने वस्तु हराउन सक्ने, चोर हुन सक्ने हैन, कहीँ कतैबाट गडबड हुन सक्ने कुरा पनि देखिन्छ भने आज हजुरहरूले घरबाट निस्कँदै गर्दाखेरि आफू योजनाबद्ध भएर, आफू आफ्नो कुरामा अडिग भएर आफू चाहिँ एकदम ठिकसँग चाहिँ अगाडि बढ्नुपर्छ। होइन योजना नै छैन, केही छैन भने चाहिँ त्यहाँ चाहिँ धेरै समस्या आउँछन् भन्ने दिन हो। आज हजुरहरूले कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा घरमा केही चिजहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। तपाईँहरू सजग रहनुपर्छ हैन। बरु एक दुई दिन पछाडि राम्रो दिनमा राम्रो समयमा काम गर्दाखेरि हजुरहरूलाई लाभ हुन्छ भन्ने दिन हो। आज कता कता मन बेचैन पनि हुन्छ कि, मन बेचैन भएको चाहिँ तपाईँहरूले महसुस गर्नुहुन्छ कि भन्ने दिन हो। आज अलिकति चाहिँ मनमा कहाँ जाउँ, कसो गरौँ, के गरौँ हैन, यस्तो कुराहरू चाहिँ रहन सक्छ। तर नआत्तिकन अगाडि बढ्नुपर्छ। आज नयाँ काम भन्दा पनि आफ्नै चाहिँ पुराना कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। बरु पुराना काममा अलिकति चेन्ज ल्याउने, अलिकति नयाँ शैली अपनाएर अगाडि बढ्ने गर्दाखेरि राम्रो हुन्छ। आज अर्काको काममा बढी खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने जनहरू जो जति हुनुहुन्छ अथवा विदेशमा रहेर काम गर्ने जनहरूका लागि भने सामान्य रूपमा केही लाभ हुन्छ, त्यति साह्रै अनिष्टै हुन्छ भन्ने चाहिँ होइन। खानपानमा भने सबैले विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने हजुरहरूको स्वास्थ्यमा समस्या नहोला भन्न सकिन्न। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने अथवा सवारी साधन चलाउँदै हुनुहुन्छ होइन, अब त्यहीँनिर गएर चाहिँ बाटो काट्दै हुनुहुन्छ, त्यस्तै जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने सतर्क रहनुपर्छ। आज चोटपटक लाग्न सक्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ पनि अलिक खट्नुपर्छ आफू, होइन भने त अब सामान्य हेलचक्राइ गरियो भने त त्यहाँनिर पनि फेरि विपरीत फल प्राप्त हुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरू पनि आफ्नो बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ, अन्यथा हजुरहरूका लागि राम्रै रहेको छ भने सरकारी क्षेत्रमा रहेका जनहरू अथवा भनौँ राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन झन्झटिलो रहन सक्छ भन्ने हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सूर्य। आजको शुभ रङ रहेको छ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता हुनुहुन्छ भगवान नारायण। ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरू कुनै स्वास्थ्यसँग सम्बन्धित समस्याले सताएको थियो अथवा केही पीर बन्धनमा हुनुहुन्थ्यो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ।
तपाईमा हुँदै आएका भएका पीर समस्याहरू हट्दै जानेछन्, मन खुसी हुँदै जानेछ हैन, शरीरमा जोस जागर तपाईमा बढ्दै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज काममा सरलता भएको, अलिकति सहज भएको काम तपाईको लागि त्यस्तो किसिमको महसुस गर्न सक्नुहुनेछ। शरीर पनि अलिकति हल्का भएको हजुरहरूले महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज सुन्दर पहिरनमा थातिने दिन पनि हो। हजुरहरू आज राम्रै लगाउँ, राम्रै खाउँ हैन, अलिकति रमाइलो मनोरञ्जनका विषयमा पनि तपाईको मन जानेछ भन्ने दिन हो। आज तपाईहरूले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा हैन, बन्द व्यापार व्यवसाय उद्योग कलकारखाना नोकरी पेसाहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि एक किसिमको आनन्द तपाईहरूले लिन सक्नुहुनेछ। आज आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो। त्यस्तै गरेर व्यापार व्यवसायमा सक्रिय रहने जनहरूले पनि आजको दिनमा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, तर हेलचक्राइ चाहिँ गर्नु हुँदैन भन्ने दिन हो। आज हजुरहरूले साथीभाइ इष्टमित्रहरूको भरपूर साथ पाउनुहुनेछ, जसले गर्दाखेरि तपाईहरूमा एक किसिमको जुनुन अझ जोस जागर बढ्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज रमाइलोतर्फ तपाईको मन जानेछ। काम गर्दै जाँदाखेरि तपाईलाई लाभ हुन्छ, आत्तिनु हुँदैन। आज कहीँ कतैबाट केही गरेर ढिला काममा चाहिँ भएछ भने पनि नआत्तिनु, किनकि आजको दिन राम्रो छ। डरियाएर तेरियाएर भए पनि तपाईले काममा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज कता कता बढी कल्पनामा पो डुबिन्छ कि, बढी आफूमा आफू चाहिँ भावुक चाहिँ हुनुहुन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर आफ्नो भलाइका निमित्त त छँदैछ हैन, आज अरूको भलाइका निमित्त तपाईँ कुनै ठाउँमा खट्नुपर्छ कि हैन, कसैको चाहिँ जिम्मेवारी ल्याएर त्यो काम सम्पन्न गर्न चाहिँ तपाईँले लाइपर्नुपर्छ कि भन्ने दिन पनि हो। गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। प्रवास क्षेत्रमा रहेका जनहरूले आज खुसी प्राप्त गर्न सक्नेछन्। साथीभाइ इष्टमित्रहरूको साथमा चाहिँ घुमघाम गर्न सक्नेछन्, अथवा तपाईहरूले स्वदेशमा रहेका कोही कसै साथीभाइ इष्टमित्रहरूलाई आर्थिक रूपमा सहयोग गर्नुपर्ने अवस्था आउँछ भन्ने दिन पनि हो। भने आज क्रमिक रूपमा आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिनेछन् भन्ने दिन हो। आज विशेष गरेर साझेदारी पेसा व्यवसायहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर कर्मचारी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। श्रमिक वर्गहरूको मेहनत खेर जाँदैन। आज श्रमको उचित मूल्य प्राप्त हुनेछ। आज हजुरहरू जुन क्षेत्रमा भए पनि जे काम गरे पनि सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ हरियो, राशि स्वामी बुध, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान वराह हुनुहुन्छ। ओम वराह देवाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 71% साथ रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा कुनै पनि किसिमका मुद्दा मामिला चलिरहेका थिए, अदालत धाइरहनु भएको थियो, वाद विवाद झैझगडा चलिरहेका थिए भने त्यसबाट मुक्त हुन सक्नुहुन्छ। शत्रुमाथि चाहिँ विजय प्राप्त गर्न सक्नुहुन्छ। शत्रुलाई पनि आफ्नो वशमा ल्याएर काम अराउन सक्ने समय हजुरहरूका लागि हो भनेर देखिएको छ। आज हजुरहरू प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ हैन, प्रतिस्पर्धा पनि रमाइलो हुनेछ। आज हजुरहरूले हरेक प्रतिस्पर्धीलाई जित्न सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता अथवा कुनै चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले पनि लाभ लिन सकिन्छ भन्ने दिन हो। तपाईहरूले दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसाहरू जुन गर्दै आइरहनु भएको छ त्यसबाट पनि आज हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भनेर देखिएको छ। आजको दिनमा हजुरका शुभचिन्तकहरू बन्नेछन्। शुभचिन्तकले देखाएका मार्गनिर्देशन तपाईहरुले फलो गर्दाखेरि अझ लाभ हुनेछ। आज कहीँ कतै तर्क बहसहरू चलिरहेका छन् भने त्यहाँ हजुरहरूले आफ्नो क्षमता देखाएर तपाईहरुले जित्न सक्नुहुन्छ। तपाईको तार्किक क्षमता बढ्नेछ भन्ने दिन हो। आज आफ्नो इज्जतका लागि, आज आफ्नो मान सम्मान प्रतिष्ठाका लागि हजुरले सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ हैन, कहीँ कतै लगानी गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। आज विशेष गरेर मावली पक्ष, माइती पक्षको तपाईहरुलाई साथ सहयोग रहनेछ भने आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्नुहुनेछ। आज हजुरहरूले आफूबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउनको निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आर्थिक स्थितिलाई मजबुत पार्न हजुर खट्नुपर्छ। आज बोल्दै गर्दाखेरि बाणीमा धेरै संयमता अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ। बोल्दा विचार पुर्याइएन भने फेरि बन्नै लागेका काम पनि बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि हुनेछ, नयाँ ज्ञानगुणका कुराहरू सिक्न पाइनेछ, नयाँ सिप सिक्न पाइनेछ भन्ने दिन हो। आज हजुरहरूले स्वअध्ययन गर्ने, कुनै खोज अनुसन्धानमा लाग्ने गर्दाखेरि विशेष लाभ लिन सक्नुहुनेछ। हजुरहरूले सम्बन्धमा आएका केही समस्याहरू थिए, केही खटपटहरू थिए भने सम्बन्ध सुधारका लागि आज प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हो। आज हजुरहरूलाई कहीँ कतैबाट आकस्मिक रूपमा केही वस्तुहरू लाभ हुन सक्छ भन्ने दिन हो। त्यसले गर्दाखेरि आज हजुरहरूका निमित्त दिन असाध्यै राम्रो छ। आफ्नो हक अधिकार प्राप्तिका लागि तपाईँ आज सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो। आज कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा रहेका जनहरूले पनि लाभ लिन सक्नेछन् भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। तपाईँको कार्यको सबैले प्रशंसा गर्नेछन्। आज साना काम गरेर ठुलो लाभ लिने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनु भएको छ पितृदेवता। ओम पितृदेवाय नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 70% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू काममा अगाडि बढ्दै गर्दाखेरि देशकाल परिस्थिति बुझेर मात्रै अगाडि बढ्नुपर्छ। अब देशकाल परिस्थिति के भइराखेको छ, के चलिराखेको छ भन्ने कुरा विचारै नगरी हिँड्यो भने चाहिँ कहीँ दुःख पाइन सकिन्छ कि, कहीँ आफू चाहिँ फस्न सकिन्छ कि भन्ने दिन पनि हो। आज हजुरहरूलाई प्रलोभन देखाउने व्यक्तिहरू, आशा देखाउने व्यक्तिहरू धेरै हुन सक्छन्, तर त्यस्ता व्यक्तिहरूको चाहिँ भर नपर्नु, किनकि भर पर्यो भने झन् दलदलमा फसिन्छ कि भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू रहन सक्छन्। काम आफूले भनेको समयमा सम्पन्न नहुन सक्छ, भने जस्तो नहुन सक्छ, जसले गर्दाखेरि अलिकति तपाईहरूको मनमा खिन्नता बोध हुनेछ। आज आफूले भने जस्तो सहयोग पनि प्राप्त हुँदैन। आज सहयोग गर्ने भन्दा पनि आश्वासन दिने मान्छेहरू बढी हुन्छन् भने जो अलिअलि सहयोग गर्न भनेर चाहिँ खडा भएका हुन्छन् उनीहरू आफैमा सक्षम हुँदैनन्। त्यसले गर्दाखेरि काममा धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो। आज खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि भने केही लाभदायी अवस्था चाहिँ रहनेछ। तपाईहरूले हेलचक्राइ गर्नु भएन, खट्नुभयो भने आज लाभ लिन सक्नुहुनेछ। भने आजको दिनमा अभिभावक वर्गहरूले आफ्ना सन्तानका समस्याहरू हल गर्नका निमित्त तपाईहरू प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू विशेष गरेर आफ्नो मान सम्मान, इज्जत, प्रतिष्ठा जोगाउनका निमित्त दौडधुप गर्नुपर्ने अवस्था रहन्छ। कहीँ कतैबाट कसैले तपाईको खुट्टा तान्ने प्रयास गरिरहेको हुन्छ, कसैले तपाईको इज्जतमाथि चाहिँ दागी लगाउने काम गर्छ कि भन्ने दिन भएको कारणले चारैतिर तपाईँ सजग रहेर अगाडि बढ्नुपर्छ। आजको दिनमा कहीँ कतैबाट आकस्मिक रूपमा पनि तपाईहरूलाई लाभ हुन सक्छ भन्ने दिन हो। त्यसले गर्दाखेरि त्यति धेरै नराम्रो नै हुने दिन चाहिँ होइन। आज हजुरहरूले कुनै प्रतिष्ठित कामहरू सम्पन्न गर्न सक्नुहुन्छ, जहाँनिर तपाईले इज्जत कमाउन सक्नुहुन्छ भन्ने दिन हो।
आज काममा अलि बढी प्रतिस्पर्धा हुन सक्छ, तर नआत्तिनु होला। तपाईहरुले आज शरीरको बल भन्दा पनि बुद्धिको प्रयोग गरेर अगाडि बढे लाभ लिन सक्नुहुनेछ भन्ने दिन हो। आज हजुरहरू आफ्नो कार्यमा लगनशील रहेर खट्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू विशेष गरेर केही नयाँ गरौँ भन्ने सोचमा हुनुहुन्छ अथवा नयाँ ठाउँमा लगानी गरौँ, नयाँ काम सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने एक दुई दिन पर्खेर बरु राम्रो समयमा गर्दा राम्रो हुन्छ। आज हजुरहरूलाई कहीँ कतैबाट जिम्मेवारी बढ्न सक्छ, कुनै कार्यको चाहिँ भार आउन सक्छ, तर नआत्तिनु होला। त्यस्ता कार्यको भार, त्यो जिम्मेवारीले तपाईलाई दिगो रूपमा चाहिँ पछि एक दुई दिन अहिले राम्रो नहोला, तर चाहिँ पछि गएर चाहिँ तपाईँले त्यसबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू घरबाट निस्कँदै गर्दाखेरि योजनाबद्ध रूपमा निस्कनुहोस्, पूर्व योजनाका साथ आफू तयारी भएर निस्कनुहोस्। बिना योजना होइन त्यत्तिकै लन्ठ्याङ लन्ठ्याङ गरेर गइयो भने फेरि त्यही हो, विपरीत फल प्राप्ति हुन्छ होइन, त्यति राम्रो चाहिँ हुँदैन। बोल्दै गर्दा बाणीमा तपाईँहरूले आज कन्ट्रोल गर्नुपर्छ, आफूमा चाहिँ रिस राग आवेग उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ। खानपानमा पनि आज विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यसँग सम्बन्धित समस्या हुन सक्छ, पेटसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति अल्छी बढ्न सक्छ, अलिकति आलस्यताले अलिकति तपाईलाई सताउन सक्छ भन्ने दिन हो। श्रम गर्ने श्रमिक वर्गहरूका लागि आजको दिन सामान्य छ, आफूले भने जस्तो हुँदैन, भने जस्तो फल मिल्दैन, जसले गर्दाखेरि अलिकति निराशा छाउन सक्छ। भने सरकारी क्षेत्रमा काम गर्ने जनहरूका लागि आज अलिकति बढी तपाईहरू सतर्क रहनुपर्छ, होइन भने त तपाईले गर्दै नगरेको चाहिँ कामको भागी बन्नुपर्छ, कहीँ दण्ड जरिमानामा पनि पर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अलिकति व्यवहारिक बन्दै अगाडि बढ्नुपर्छ होइन, सधैँ चाहिँ हेलचक्रै गर्ने, सधैँ चाहिँ हाँसो मजाक मात्रै गरिरहने, सधैँ केटाकेटी बन्ने गरियो भने चाहिँ फेरि दुःख पाइन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि विचार गर्नुहोला। भने राजनीतिक क्षेत्रमा रहेका जनहरू अथवा कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि पनि आज सामान्य समस्याहरूले सताउन सक्छन्, तर नआत्तिनु होला, समस्या हल गर्ने प्रयत्न गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ रङ रहेको छ रात। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ रातो, राशि स्वामी सदैव मंगल ग्रह, शुभ दिशा पूर्व। आजका इष्टदेवता हुनुहुन्छ भगवान हनुमान। हनुमानको मन्त्र रहेको छ ओम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 47% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको समय अलिकति सुधारोन्मुख समय हो। आज पूर्ण रूपमा चाहिँ नराम्रो हुने चाहिँ होइन, तर काम गर्दै जाँदाखेरि विभिन्न किसिमका विघ्न बाधा चुनौतीको सामना चाहिँ हजुरहरूले गर्नुपर्नेछ। आज काम गर्दै गर्दाखेरि काममा भन्दा पनि बाहिरी कुराहरूमा फोकस हुन्छ कि आज बाहिरी कुराहरूले तपाईलाई अलमल पार्छ कि भन्ने दिन चाहिँ पक्कै पनि हो। आज विशेष गरेर आफ्ना आत्मीय जनहरूसँग भेटघाट हुनेछ। आज हजुरहरूलाई अलिकति पुराना यादहरूले सताउनेछ भन्ने दिन हो। आज हजुरहरूले घर परिवारमा निस्केका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ। आज घर परिवारलाई विशेष खुसी गराउनका निमित्त तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज मातृपक्षबाट भने केही हदसम्म तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भने पशुधन अथवा पशुपालनसँग सम्बन्धित अन्य व्यापार व्यवसायबाट पनि आज केही हदसम्म लाभ लिन सकिनेछ। आज हजुरहरूका महत्वाकांक्षी योजनाहरूमा तपाई अगाडि बढ्नुहोला, लगनशील रहेर अगाडि बढे लाभ लिन सकिन्छ। आज कुनै सामाजिक क्षेत्रमा अग्रसर रहेर कुनै प्रतिष्ठित कामहरू सम्पन्न गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू आत्मबल दह्रो बनाएर अगाडि बढ्नुपर्छ हैन। काम गर्दै गर्दाखेरि कम बोल्ने, काम धेरै गर्ने, बाणीमा संयमता अपनाएर अगाडि बढ्ने गरियो भने राम्रो हुनेछ। आज हजुरहरूले आफ्नो धन, धर्म, भाग्य बढाउनका निमित्त दिन दुखी गरिब गुरुबाहरू हैन, वृद्ध वृद्धाहरूलाई सहयोग गर्ने, आफू सक्दो दान दक्षिणा गर्ने गरियो भने राम्रो हुन्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर पछि गर्दाखेरि हुन्छ हैन। आज गर्दाखेरि कहीँ कतैबाट फेरि समस्या आउँछ कि, अझ उल्टो फेरि समस्यामा परिन्छ कि भन्ने दिन हो भने आज हजुरहरूले कहीँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छैन। आज अलिकति भौतिक सुख सुविधाका चिजहरू जोडौँ, केही कुराहरू चाहिँ किनौँ भन्ने तपाईमा मन आउन सक्छ, तर पछिका लागि पनि काम लाग्ने अथवा ठुल्ठुला महँगा सामग्रीहरू आज नकिन्दा ठिक हुन्छ, दिन राम्रो छैन। यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रामा पनि सजग रहनुपर्छ। यात्रामा कसैले झुक्क्याउने, फसाउने हैन, अथवा चाहिँ वस्तु हराउन सक्ने, चोरी हुन सक्ने भएको कारणले त्यहाँनिर पनि तपाईँ सजग रहनुपर्छ। आज सबैलाई सधैँ चाहिँ आफूले जानेको हो, चिनेको हो भनेर पनि विश्वास गरेर अगाडि बढ्न सक्ने समय हजुरहरूका लागि रहने छैन। कहीँ कतैबाट धोका नहोला भन्न सकिँदैन। यो भन्दै गर्दाखेरि सबैलाई विश्वास नगर्ने भन्ने होइन, तर चाहिँ कतिसम्म विश्वास गर्ने भन्ने कुरा चाहिँ विचार पक्कै पनि पुर्याउनुपर्छ। आज कहीँ कतै असमझदारीहरू बढ्न सक्छन्, केही सानातिना झमेलाहरू बढ्न सक्छन्, नआत्तिकन त्यस्ता झमेलाहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन सामान्य छ, तपाईँहरूले अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर प्रशासनिक क्षेत्रमा रहेका जनहरू, राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज सामान्य लाभ लिन सक्छन् भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि केही सामान्य खटपट आउन सक्छ भन्ने दिन हो भने दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज आफ्नो चाहिँ पार्टनरको मनको कुरा नसम्झिँदाखेरि त्यहाँ पनि खटपट आउँछ कि भन्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज अलिकति घरमा झन्झटहरू पनि बढ्न सक्छ, सँगै आज शरीर थाकेको तपाईहरुलाई महसुस हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ माता गंगा। ओम गंगा देव्यै नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 56% साथ रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले अलिकति काममा ध्यान दिने हो, अलिकति प्रयत्न गर्ने हो भने आँटे टाकेका क्षेत्रबाट लाभ लिन सकिन्छ, इप्सित कामनाहरू पूर्ण हुन्छन् भन्ने दिन हो। आज हजुरहरू काममा अघि बढ्दै गर्दाखेरि नजानेको काममा अघि नबढ्ने, बरु आफैले जानेको बुझेको क्षेत्रमा अघि बढ्दाखेरि राम्रो हुन्छ। अथवा कुनै क्षेत्रमा अगाडि गइहाल्नु पर्यो, त्यो क्षेत्रमा हात हालिहाल्नु पर्यो भने पनि त्यो विषयमा जानेको व्यक्तिहरूसँग राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूमा जोस, जागर, पराक्रम बढेर आउँछ। आँटे टाकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। आज हजुरहरूले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने आज कृषक वर्गहरूका लागि पनि राम्रो दिन छ, राम्रो मुनाफा लिन सकिन्छ भने पशुपालन व्यवसायसँग सम्बन्धित कामहरू गर्नुहुन्छ अथवा पशुसँग सम्बन्धित तपाईहरूले काम गर्नुहुन्छ भने त्यहाँनिर पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर आफ्ना बन्धुबान्धव, दाजुभाइ दिदीबहिनीहरू बीच केही खटपटहरू थिए, केही समस्याहरू थिए भने समस्या हल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज पूर्ण रूपमा दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट तपाईलाई रहनेछ भने आज साझेदारी, पेसा, व्यवसाय अथवा लगानीबाट पनि तपाईहरूले लाभ लिन सक्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज खुसीका खबरहरू सुन्न पाइनेछ। आज राम रमाइलोमा मन जानेछ भन्ने हो। आज हजुरहरूको आय आम्दानीमा क्रमिक रूपमा वृद्धि हुँदै जानेछ भने आज राम्रै लगाउँ राम्रै खाउँ भन्ने दिन हो। सुन्दर पहिरनमा ठाटिने दिन पनि हो। आज हजुरहरूको विशेष गरेर आत्मीय जनहरूसित भेटघाट हुन्छ। हजुरहरूले धेरै मन पराएको चिज प्राप्त हुन्छ। आफूले चाहिँ आँटेको काममा सफलता मिल्छ भने आफूले चाहिँ मन पराएको व्यक्तिसँग पनि भेटघाट हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर विद्यार्थी जनहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूले पठन पाठनमा रुचि बढ्नेछ। हजुरहरूले केही कुनै क्षेत्रमा खोज अनुसन्धान गर्नुभएको छ भने त्यहाँनिर लाभ लिन सक्नुहुन्छ। काम गर्दै जाँदाखेरि हजुरहरूलाई अवसर मिल्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूले विशेष गरेर शरीरको बलभन्दा पनि बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। आफ्नो बुद्धिमत्तापूर्वक काम गरियो भने पछिका समयमा पनि लाभ हुन्छ भन्ने दिन हो। आज सरकारी क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ भने दिन नराम्रो छैन, तपाईहरूका लागि पनि लाभदायी समय हो। तर आज झै झगडा वाद विवादबाट भने सकेसम्म टाढा रहेको राम्रो हुनेछ। आज सानोतिनो यात्राहरू हुनेछन् भन्ने दिन हो। यात्रा सहज रहनेछ। आज खेलकुदको क्षेत्रमा रहने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि केही समस्याहरू थिए भने समस्या हल गर्दै अगाडि बढ्नुपर्छ। आज एक किसिमले भन्ने हो भने आनन्दको वातावरण तपाईहरूका लागि सिर्जना हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह। आज हजुरहरूका लागि शुभ रङ रहेको छ कालो, शुभ दिशा पश्चिम। आजको इष्टदेवता रहनु भएको छ कुलदेवता, मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि धेरै क्षेत्रमा चुनौतीहरू रहन्छन् भन्ने दिन हो। तर चुनौती रहन्छन् भन्दै गर्दाखेरि आत्तिने कामै नगर्ने चाहिँ होइन। तपाईहरू चुनौती चिर्दै अगाडि बढ्नुपर्छ, चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्छ। जो व्यक्ति आफ्नो चाहिँ कार्यमा लगनशील छ त्यस्ता व्यक्तिहरूले आज इज्जत प्राप्त गर्न सक्छन्, प्रतिष्ठा प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो बाणीमा भने अलिकति संयमता अपनाउनु पर्छ। बाणीमा संयमता अपनाइएन, खेलचक्राइ गरियो भने चाहिँ त्यहाँनिर तपाईहरूलाई केही समस्या नहोला भन्न सकिँदैन। विगतमा आफूबाट भएका कमी कमजोरीहरूलाई सुधार गर्नका निमित्त हजुरहरूले आज प्रयत्न गर्नुपर्छ। आफूले आज हट गर्नु हुँदैन, जिद्दी गरेर आज लाभ हुँदैन। जिद्दी गरियो भने झन समस्यामा पर्न सकिन्छ। तपाईँको कारणले आफूले आज जिद्दीपनालाई पनि त्याग गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूले आफूलाई मन परेको केही वस्तुहरू किन्ने अथवा मन परेको चिज वस्तुहरू तपाईलाई प्राप्त हुने दिन पनि हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि केही अवसरहरू प्राप्त हुनेछन्। दैनिक काम धन्दा बन्द व्यापारहरूबाट हजुरहरूले मेहनत गरेको फल प्राप्त हुनेछ। आज कता कता आलस्यतालाई चाहिँ तपाईलाई छुन्छ कि अलिकति शरीर थाकेको महसुस हुन्छ कि भन्ने दिन चाहिँ पक्कै पनि हो। मन अलिकति विचलित हुन सक्छ। आज शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्नुपर्ने छ। त्यस्तै गरेर अलिकति मनमा चाहिँ कहाँ जाउँ, कसो गरौँ, के गरौँ, होइन, कसो गर्ने हो, यो गर्दा ठिक हुने हो कि अथवा चाहिँ नगर्दा ठिक हुने हो कि, यस्ता किसिमका मनमा विचलित कुराहरू चाहिँ धेरै चल्नेछन्। तर पनि तपाईहरूले चाहिँ राम्रो कुराहरू सोच्ने, सद्विचारहरू राखेर, सकारात्मक सोच राखेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरू सकेसम्म विवादबाट टाढा रहेको राम्रो। विवादमा परियो भने झन् उल्टो फसिन्छ कि भन्ने दिन हो। आज कुनै पनि काममा जबरजस्ती नगर्नु होला। जबरजस्ती गरेको कामले तपाईँलाई लाभ हुँदैन। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने पनि नयाँ काम सुरु गर्नको लागि पनि दिन राम्रो छैन। बरु पुरानै कामलाई चाहिँ निरन्तरता दिने, पुरानै कामलाई चाहिँ अगाडि बढाउने गर्नुभयो भने लाभ हुन्छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। वस्तु हराउने, चोरी हुन सक्ने, कहीँ कतैबाट कसैले फसाउन सक्ने, होइन, झुक्क्याउन सक्ने दिन पनि हो। त्यस्तै गरेर आज चोटपटक पनि नलाग्ला भन्न सकिँदैन। त्यसले गर्दा किचनमा रहने जनहरू भनौँ, होइन, त्यहाँनिर चाहिँ किचनमा पनि अलिकति सावधान रहने। त्यस्तै गरेर चाहिँ गएर अलिकति त्यस्तै किसिमका चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, त्यस्तै किसिमको जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, हिमाल पर्वतहरू चाहिँ चढ्दै हुनुहुन्छ भने हजुरहरू अलिकति सतर्क रहनुपर्छ, अन्यथा चाहिँ चोटपटक पनि लाग्न सक्छ भन्ने दिन हो। आज खानपानमा विशेष ख्याल गर्नुपर्छ, स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। श्रमिक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको हो। अब मेहनत गरे अनुसारको फल नपाए पनि त्यस्तो फलै नपाइने चाहिँ होइन, मेहनतै खेर जाने चाहिँ होइन। आज मध्यम किसिमको हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले हरेक क्षेत्रमा अगाडि बढ्दाखेरि आफ्नो गोपनीयताको ख्याल गर्नुपर्छ। आज आफ्ना कुराहरू खासै बाहिरी मानिसहरूसित गरिरहन चाहिँ आवश्यकता हुँदैन।
तपाईले चाहिँ केही गर्दै हुनुहुन्छ भने पनि ती योजनाहरू कसैलाई नबताइहुँदा राम्रो हुन्छ। आज हजुरहरू नआत्तिकन धैर्यतापूर्वक चाहिँ अगाडि बढ्नुभयो भने केही हदसम्म लाभ लिन सक्नुहुन्छ। कर्मचारी वर्गहरू पनि आज सजग रहनुपर्छ, किनकि गल्ती एउटाले गर्छ, सजाय एउटाले चाहिँ भोग्नुपर्ने अवस्था तपाईँलाई नआउला भन्न सकिँदैन। चाहे तपाईँ प्राइभेट क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, तपाईँहरू अलिकति सजग रहँदै काम गर्नुपर्छ भन्ने दिन हो। आज सकेसम्म शत्रु वाद विवाद झैझगडाहरूबाट टाढा रहने, मुद्दा मामलाबाट टाढा रहने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन मध्यम किसिमको छ। आज एकअर्काले भावना बुझेर भावनाको कदर गर्दै अगाडि बढ्ने कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। अलिकति आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा तपाईँको सुधार हुँदै जानेछ। मन प्रसन्न हुनेछ, आफन्त इष्टमित्रहरूसँग भेटघाट हुनेछ, शरीरमा फरक किसिमको जोस जागर बढ्दै जानेछ, आत्मबल तपाईँमा बढ्छ, जसले गर्दाखेरि तपाईँहरूले आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा पारिवारिक जमघटको दिन समय पनि हो हैन, अलिकति घुलमिल हुने अवसर तपाईलाई प्राप्त हुन्छ। आज विशिष्ट व्यक्तिहरूसँगको चिन्जान तपाईको बढ्नेछ भन्ने दिन पनि हो। आज हजुरहरूले विगतमा आफूबाट भएका गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै आफूले आफैलाई मम भन्दै अगाडि बढ्ने हो भने राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै विशेष किसिमका प्रतिष्ठित कामहरू सम्पन्न गर्न सक्नुहुनेछ भन्ने दिन हो भने आज हजुरहरूका प्रशंसकहरू बढ्नेछन्, शुभचिन्तकहरू बढ्नेछन्। आज कामहरूमा लाभ हुनेछ, इप्सित कामनाहरू पूर्ण हुनेछन् भन्ने दिन हो। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। अझ पुरानै कामलाई पनि अगाडि बढाउँदाखेरि लाभ मिल्छ भन्ने दिन हो। कुनै ठाउँमा लगानी गर्ने सोच छ हैन, अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा तपाईँको सहज रहन्छ, यात्रामा तपाईँले सहजताका साथ यात्रा सम्पन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चल्दैछन् भने त्यहाँ सामान्य मेहनतले पनि लाभ लिन सकिन्छ भन्ने दिन हो। त्यो भन्दै गर्दाखेरि फेरि हेलचक्राइ गर्ने, अब मेहनतै नगर्ने चाहिँ होइन, तर पनि धेरै मेहनत गर्नु पर्दैन। तपाईँले जे जस्तो मेहनत गर्नु भएको छ त्यसैले लाभ हुन्छ भन्ने दिन हो। आज तपाईँहरूको दैनिकीमा केही परिवर्तन हुन सक्छ। आज केही सुख साधनका, भौतिक विलासिताका चिजहरू चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। आज केही सम्पत्तिहरू जोड्ने दिन पनि हो भन्ने दिन देखिएको छ। आज अलिकति राम रमाइलोमा पनि मन जानेछ भने आज साझेदारी पेसा व्यवसायबाट हजुरहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। घरदेखि बाहिर रहेका जनहरू अथवा विदेशमा रहेका जनहरूका लागि अझ विशेष गरेर वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले आज विशेष लाभ लिन्छन्। विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। आज सामाजिक क्षेत्रमा खटिरहँदाखेरि तपाईहरुलाई केही जिम्मेवारीहरू प्राप्त हुन सक्छ भन्ने दिन हो भने सामाजिक अभियन्ताकै रूपमा काम गर्ने जनहरू जो छन् त्यस्ता मानिसहरूले आज मान सम्मान इज्जत प्राप्त गर्नेछन् भन्ने दिन हो। आज तपाईहरुका इप्सित कामनाहरू पूर्ण हुनेछन् भने आज जति पनि कृषक वर्गहरू हुनुहुन्छ हैन, पशुपालनसँग सम्बन्धित काम गर्ने जनहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि दिन राम्रो छ। केही समस्याहरू थिए भने त्यस्ता समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। पार्टनरको भरपूर साथ तपाईहरूलाई प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान पशुपतिनाथ, ओम श्री पशुपतिनाथाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।